तपाईका घरमा यी तीन चिज आयो भने लक्ष्मी भित्रियो भनेर सम्झनुहोस्। मनमा कौतूहलता उठिया छ, के के चिज आयो भने पैसा आउँदो रहेछ, लक्ष्मी आउँदो रहेछन्, कसरी सुख प्राप्ति हुँदो रहेछ भन्ने तपाईका मनमा आइसकेको मैले बुझेको छु। धेरै विषयहरू, धेरै भिडियोहरू यहाँहरूका बिचमा यस्ता बनाइरहेका छौँ। आज मैले यहाँहरूलाई बताउँ तपाईका घरमा लक्ष्मी कसरी आउँछिन्। अब सबै कुराहरू सबैका लागि आफ्नो ठाउँमा महत्त्व छ। हामीले झाडुका कुरा गऱ्यौँ, पोछाका कुरा गऱ्यौँ, जुठो भाँडाका कुराहरू गऱ्यौँ, भोजनका कुराहरू गऱ्यौँ। यी सबैको व्यवस्था हुँदाहुँदै पनि तपाईँका घरमा लक्ष्मी नआउनुको कारण के पनि हुनसक्छ भन्ने पनि कुराहरू रहन्छन्। यदि त्यसो हो भने त गुरु तपाईँहरूका घरमा त पैसै पैसा होला, त्यो त तपाईँहरूलाई नै बढी आउनुपर्ने भन्ने कुराहरू पनि यहाँले भन्न सक्नुहुन्छ, मनमा विचार आउन सक्छ। यो एउटा तपाईँको विचार हो। अब भक्त महानुभावहरू, घरमा लक्ष्मी भित्रिँदैछ भने, सम्पत्ति भित्रिँदैछ भने तपाईँले घर गोठ घडेरी अथवा सामग्री जमिन अथवा उद्योग व्यवसाय देश विदेशका कर्महरू गर्न तयारी गर्दै हुनुहुन्छ भने लक्ष्मीले सङ्केत गर्छिन्। लक्ष्मी स्वयं नारायणकी धर्मपत्नी हुन्, नारायणकी पत्नी हुन्। नारायणसँग आइन् भने लक्ष्मी टिक्छिन् पनि। र फेरि लक्ष्मी रातिमा, यिनको बान उल्लु हो, उल्लुले रातिमा देख्छ। लक्ष्मी आएपछि फेरि अलिकति मान्छेलाई घमण्ड चढ्न पनि सक्छ। त यी कुराहरू। र फेरि लक्ष्मी विशेष गरेर समुद्रकै पुत्री हुन्। समुद्र मन्थन गर्दा देवता र दानवहरूले प्रयास गरेर मन्दराचल पर्वतलाई त्यस किसिमको तरिकाले घुर्र घुर्र गराउँदा लक्ष्मी प्रकट भएकी हुन्। त्यसो भएर समुद्रबाट लक्ष्मी जन्मिन्छन्। समुद्र एक किसिमको तरिकाले लक्ष्मीका पिता हुन्, धन सम्पत्तिका मालिक हुन् समुद्रमा। त्यसो भएर समुद्रसँग जोडिएका देशहरू अहिले पनि धनी छन्। अब भक्त महानुभावहरू, जानकारी गराउँ तपाईँका घरमा के के आएका खण्डमा लक्ष्मी आउँदैछन् भन्ने सङ्केत हो भनेर एक नम्बरमा व्याख्या गरौँ। हजुरका घरमा कुमालकोटीको बास हुन थाल्यो भने लक्ष्मी आउँछिन्। कुमालकोटी तपाईँले बुझ्नु भएको छ नि, त्यसले गिलो माटो लिएर आउँछ। माटो लिएर आएर भित्ता भित्तामा या कुनै केही पदार्थहरूमा गएर अनि सानो त्यसको गिणी गिणी बनाएको, खण्डरी खण्डरी बनाएको घर बनाउँछ। बाहिरको किरो लिएर आएर त्यहाँभित्र पसाउँछ अनि त्यसपछि भौँ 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 गराउँछ। पहिला पहिलाका पहाडहरूका काठहरू अलि धुलिया लागेपछि त्यसभित्र प्वाल हुन्छ, त त्यो प्वालभित्र गएर उसले घर बनाएको हुन्छ, बच्चा लगाएको हुन्छ अनि त्यो काठभित्र पनि उसले भोमो गर्छ। अब ती काठहरू अहिलेका घरहरूमा प्राप्त नहुने भएको हुनाले उसले मिहिनेत गर्छ र गिलो माटोलाई आफ्नो चुच्चोबाट लिएर आएर घर तयारी गर्छ र त्यसभित्र आफूले बच्चालाई तयारी गरेर भों भों गरिरहन्छ। यो कुमालकोटी तपाईँका घरमा आयो भने सम्झनुहोस्, तपाईँका घरमा कुमालकोटीले बास बनाइरहेको छ भने आर्थिक लाभ तपाईँलाई मिल्छ। यसमा सङ्केत महत्त्वपूर्ण दिएको हो भन्ने बुझ्नुपर्छ। दोस्रो नम्बरमा तपाईँका घरमा छिप्किली माउसुलीहरू आए भने यिनी पनि शुभ सङ्केत हुन्। यद्यपि माउसुलीलाई, छिप्किलीलाई, माउसुलीको पुच्छरलाई जहरमा असाध्यै ठुलो जहर विष मानिएको छ। यसो च्वाट्ट हान्दाखेरि च्वाट्ट आफ्नो पुच्छर छोडिदिन्छ, धेरै बेर छटपटिरहन्छ र त्यसले अनेक प्रकारका भनौँ न घरमा भएका कीट पतङ्गहरू, किराहरू, मकडाहरू र मच्छरहरू यसले खाइदिन्छ। यसै पनि माउसुलीले लाभ पनि गर्छ किराहरू खाइदिएर। तर ख्याल गर्नुपर्ने कुरा के छ भने कहिलेकाहीँ माउसुलीको खुट्टा, माउसुलीको पुच्छर कुनै खानामा अथवा खाद्य पदार्थमा पर्यो भने त्यो जहर भनेर बसेको हुन्छ। यो कुरालाई पनि ख्यालै गर्नुपर्ने हुन्छ। तर तपाईँका भित्तामा वरिपरि माउसुली आइरहेका छन् र तिनीहरूले प्रशस्त त्यस किसिमको वरपर गरिरहेका छन् भने यो दोस्रो नम्बरको शुभ सङ्केत हो। यसले घरमा सुख शान्ति समृद्धि प्राप्त गराउन प्रयास गर्छ। तर धेरैले माउसुलीलाई अशुद्ध नराम्रो मानेर विभिन्न त्यस किसिमका ऊहरू भनौँ न त्यो नआउने मयरका प्वाखहरू टाँगिदिएको पनि देखिन्छ। मयरका प्वाखहरू टाँग्यो भने यसले माउसुलीलाई आउनलाई रोक लगाएको बुझिन्छ। त यी कुराहरू सगुवर नगर्न हामी निर्देशन गर्छौँ। लक्ष्मीका हिसाबले यो असाध्यै राम्रो लक्षण हो। तेस्रो नम्बरमा तपाईँलाई सुन्दा अनौठो लाग्न सक्छ, तपाईँको घरमा कक्रोच साङ्ला बढ्न थाले, यिनको सङ्ख्या वृद्धि हुन थाल्यो भने तपाईँलाई आर्थिक लाभ हुन्छ। अब यो अनौठो मान्नुभयो होला, साङ्ला कति फोहोरी चिज जे पनि खाइदिएको छ, आलु पनि खान्छ, सब्जी पनि खान्छ, फोहोर गर्छ, दिशा गर्छ, सारातिर चाहिँ हिँड्छ, रातिमा बिस्तारामा आउँछ, यसलाई त अनेक प्रकारका औषधिहरू लगाएर मार्न पो ठिक हुन्छ भन्ने मान्छेहरू पनि हामी छौँ, हैन? तपाईँ हामी भन्नु पर्यो नि त। तर सङ्केत यो हो, साङ्ला धेरै भयो भने तपाईँलाई आर्थिक लाभ भएको बुझ्नुपर्छ र त्यो लक्ष्मीको प्रतीकका रूपमा यसले काम गरेको देखिन्छ र अनुभव पनि त्यो छ। त्यसो भएका हुनाले भक्त महानुभावहरू यो साङ्लालाई कसरी व्यवस्थापन गर्ने, यसको फोहोरहरू, यसको विषय खाना आदिहरूमा यसले गर्छन्, त्यो अब त्यो सरसफाइको कुरा एउटा छ, तर यसको सङ्ख्या वृद्धि हुन थाल्यो र यसले चाहिँ तपाईँलाई धेरै घरमा वरपर देखिन थाल्यो भने यो कक्रोच लक्ष्मीको प्रतीकका रूपमा आएका हुन सक्छन्। यसले तपाईँलाई तपाईँको आर्थिक समृद्धिका लागि ठुलो टेवा मिलिरहेको देखिन्छ। 4 नम्बरमा तपाईँका घरमा गौँथलीले गुण बनायो, घर बनायो भने तपाईँलाई आर्थिक लाभ भएको मानिन्छ। आर्थिक लाभको सङ्केत हो यो। गौँथली कसैलाई डिस्टर्ब नगर्ने एउटा असाध्यै मेहनती पंक्षी हो। उसले आफै घर तयारी गर्छ, आफै गुण तयारी, घोसला तयारी गर्छ, आफैले सन्तान उत्पादन गर्छ, त्यो सबै कुछ यसले गर्छ। मिलेसम्म फोहोर पनि लगेर बाहिर फ्याँक्न प्रयास गर्छ, तर गौँथलीको मुनि त फोहोर त गर्छ गर्छ, जसरी पनि उसको बच्चाहरू आदिहरूको फोहोर त निस्किन्छ। तर जुनसुकै मानेमा भने पनि आर्थिक दृष्टिकोणका हिसाबले तपाईँलाई शुभ सङ्केत, लक्ष्मीको सङ्केत यसले गरिरहेको छ भनेर बुझ्नुपर्दछ। र 5 नम्बरमा तपाईँका घरमा बढी कमिला लाग्न थाल्यो। हुन त तराईमा यसै कमिला लाग्छन्, सानसाना घिउ कमिलाहरू, मसिना कमिलाहरू धेरै लाग्न थाले भने पनि त्यो लक्ष्मीको सङ्केत हो। भारतमा त धेरै भक्तहरूले विभिन्न राहु केतु शनिश्चर आदि गरिएका रोगहरू लाग्दा कमिलालाई चिनी खुवाउँछन्, कुकुरलाई खाना खिलाउँछन्, बिस्कुट खिलाउँछन्। केतु आदि गरिएका ग्रहहरूले कुकुरद्वारा शान्त भएका हुन्छन्, भैरव आदिहरूद्वारा। त्यसो भएका हुनाले कमिलाले पनि घरमा लक्ष्मीको वृद्धि गराउने सङ्केत गरेको हुन्छ। त्यसो भएर यसलाई मारिहाल्नु पर्ने, पिटिहाल्नु पर्ने, झाडु लगाइहाल्नु पर्ने र त्यस किसिमको यिनीको छेदविच्छेद गराइरहने प्रयास गर्न हुँदैन। त भक्त महानुभावहरू, आज यहाँलाई अनौठो लक्ष्मी आउने सङ्केतका रूपमा तपाईँका घरमा हुने क्रियाकलापहरू यहाँहरूका बिचमा पस्केँ। यहाँहरूलाई हाम्रा कार्यक्रमहरू कस्तो लागेका छन्? यहाँहरूलाई आगामी दिनमा यस्तै रोचक प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई पनि यो छोटो भिडियोबाट पुरा भएको जानकारी गराउँछु। जाँदा जाँदै विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। ओम।